छ र हामीहरू उहाँहरूलाई निरन्तर आसन ग्रहण गराउने नै छौँ। तसर्थ हामीहरू अत्यन्त सूत्रबद्ध रूपमा सकेसम्म कार्यक्रमलाई छोटो र छरितो बनाउने प्रयत्न गर्नेछौँ। तसर्थ धेरै ढिला नगरिकन अब म औपचारिक कार्यक्रमलाई निरन्तरता दिन गइरहेको छु। आगन्तुक सम्पूर्ण अतिथिहरूलाई स्वागत मन्तव्य गरिदिनु हुन शान्तकुमार पहारीज्यूलाई म यसलाई पुनः फेरि सुरु गर्दै सम्पूर्ण अतिथिज्यूहरू र उपस्थित व्यक्तित्वहरूलाई हाम्रा ज्ञात अज्ञात शहीदहरू, ती शहीदहरूलाई एक मिनट सम्झिएर मौन धारण गरिदिनु हुन म सम्पूर्ण व्यक्तित्वहरूलाई अनुरोध गर्दछु। समय सुरु हुन्छ। हस्त, धन्यवाद। कुमार पहारीज्यूलाई स्वागत मन्तव्य गरिदिनु हुन र सँगसँगै पुष्पा कुमारी महरा र लक्ष्मी तिमल्सिनालाई अतिथिज्यूहरूलाई ब्याज वितरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। स्वागत मन्तव्यको लागि शान्तकुमार पहारीज्यू।
कार्कीज्यू, कार्यक्रममा हाम्रो निम्तालाई स्वीकार आउनुभएका अतिथिगणहरू लगायत हाम्रो कार्यक्रममा एउटा सुनमा सुगन्ध भने चाहिँ कार्यक्रमलाई एउटा प्रचारको रूपमा पत्रिकालाई जसरी प्रचार हुन्छ त्यसको लागि प्रचारको रूपमा आउनुभएका पत्रकार महोदय लगायत उपस्थित सम्पूर्ण तपाईँ महानुभावहरूमा रामेछाप पोस्ट र मेरो पत्रिकाको बारेमा केही कुराहरू यहाँ बिचमा राख्न चाहन्छु। रामेछाप जिल्लाको पहिलोपटक रामेछाप जिल्लाबाट प्रकाशनको रूपमा रहेको रामेछाप पोस्ट पत्रिका विगत अहिले 7 वर्ष पुरा भएर अहिले हामी 7 वर्षको प्रकाशमा छौँ। अग्रणी रूपमा आफ्नो कामलाई अगाडि बढाउँदै यहाँहरूको बिचमा अहिले हामी 7 वर्षमा लागेका छौँ र यो पत्रिकामा जुन ढङ्गले हामीलाई माया गर्नुभयो त्यस अनुरूप हामी अगाडि बढ्न सकेका छौँ र आगामी दिनमा पनि यस पत्रिकालाई तपाईँहरूले यसरी नै माया गर्नुहुन्छ भन्ने मैले र हाम्रो विद्युत सर प्रकाशक सरले एउटा अपेक्षा गरेका छौँ। आश छ हामीलाई तपाईँहरूले यो पत्रिकालाई जसरी एउटा जिल्लाको नाम लिएर राष्ट्रिय स्तरमा समेत यो एउटा अग्रणी भूमिका राख्न सफल रामेछाप पोस्टलाई आगामी दिनमा पनि तपाईँहरूले सहयोग गर्नुहुने महानुभावहरूलाई स्वागत गर्दै म बिदा हुन्छु। हस्त, नमस्कार।
धन्यवाद शान्तजी। हामीहरू कर्मकाण्डलाई मैले अहिले पनि भनेको छु, सकेसम्म सूत्रबद्ध र छोटो रूपमा अगाडि बढाउनेछौँ र हुनेछ भन्ने मैले विश्वास लिएका छौँ। आज हामी विशेष गरी काठमाडौँबाट कार्य सम्पादन गर्दा गर्दै पनि मफसलमा केन्द्रित रहेको रामेछाप पोस्ट साप्ताहिकको 7औँ वार्षिक उत्सव समारोहमा छौँ र यसलाई सम्झने, यसको समीक्षा गर्ने र सिङ्गो पत्रकारिता जगत, त्यसमाथि मफसलसँग जोडिएको पत्रकारिता जगतको समस्याहरूलाई सम्झने, राजनीतिक दिगबाट, सामाजिक दिगबाट पत्रकारितातर्फको अपेक्षा के हुन सक्छ भन्ने पाटो पनि छँदैछ। र म सम्मान गरिदिनु हुन आजका प्रमुख अतिथि राम कार्कीज्यूलाई, उहाँ अहिले एबिसी टेलिभिजनमा कार्यरत हुनुहुन्छ र रामेछाप जिल्लासँग सम्बन्धित रहेर त्योसँग सम्बन्धित पत्रकारितालाई पनि उहाँले अगाडि बढाइरहनु भएको छ र सँगसँगै रामेछाप पोस्ट परिवारको मित्र हुनुहुन्छ, सहयोगी हुनुहुन्छ, साथी हुनुहुन्छ। उहाँलाई सम्मान गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यो देखाउनु न।
त्यसै गरी सम्मान गरिदिनु हुन, प्रमुख अतिथिज्यूलाई सम्मान गरिदिनु हुन जनार्दन उपाध्याय, जसले पत्रिका सँगै रहेर कार्य गर्नुभएको थियो विगतदेखि, सायद उहाँ अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रमेश बस्नेतज्यू, जो रामेछाप पोस्टमा स्तम्भकारको रूपमा हुनुहुन्छ, विशेष गरी राजनीतिक वृत्तसँग जोडेर उहाँका लेखहरू प्रकाशित भइरहेका छन्, रमेश बस्नेतज्यू। त्यसै गरी पत्रिकाकै परिवारसँग सम्बन्धित रहनुभएको उद्धवलाल श्रेष्ठज्यूलाई पनि सम्मान गरिदिनु हुन म प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी गणेश बहादुर थापाज्यू, जो पत्रिकाको सुरुदेखि नै रामेछाप पोस्ट परिवारमा हुनु, गणेश बहादुर थापाज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टङ्क गौतम, जो रामेछाप अहिले पनि पत्रिकामा क्रियाशील हुनुहुन्छ र रामेछाप जिल्लामा विशेष गरी मन्थलीमा बसेर त्यहीँ कर्मक्षेत्र बनाएर पत्रिकासँग आबद्ध हुनुहुन्छ, उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सम्मान रामेछाप पोस्ट परिवारसँगै जोड्नु भएको छ र विशेष गरी लेख समाचारसँग आबद्ध हुनुहुन्छ स्तम्भकारको रूपमा, उहाँलाई पनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म्याक्स मिडियाको प्रतिनिधि कोही हुनुहुन्छ भने उहाँलाई पनि कोही प्रतिनिधि हुनुहुन्छ भने कृपया स्टेजमा आइदिनु होला। त्यसै गरी पत्रिकाको शुभारम्भमा असाध्यै सुरुको स्टेजमा जुड्नु भएको श्री सुषमा श्रेष्ठ, केही नामहरू छन् जो यहाँ हामीले उपस्थित देखेनौँ। तोरण बहादुर खत्रीजी हुनुहुन्थ्यो। त्यसै गरी म्याक्स मिडियाको अघि नै मैले नाम उल्लेख गरेँ, राजेश भण्डारीज्यू हुनु पत्र पुर्याउने प्रयत्न गर्नेछौँ। अब धन्यवाद, हामीले यो सम्मान कार्यक्रम सकेका छौँ। र अनेरा सुबीका अध्यक्ष माधव ढुङ्गेलज्यू आइपुग्नु भएको जानकारी पाएका छौँ। कृपया स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब रामेछाप।
केही दशकसम्म अगाडिसम्म यो रेडियो या सञ्चारका अरू माध्यमहरूमा तपाईँहरूलाई कति याद छ कि पशुपति शमशेरले पत्रकार सम्मेलन गर्थे अनि भने अब बाबुसाहेब राज होस्, अब हुकुम होस्, यसबारेमा के छ भन्ने खालको हुन्थ्यो। त आज खुसीको कुरो के छ भने ताप्लेजुङको एउटा किसानको छोरो, बर्दियाको एउटा किसानको छोरी समाचार वाचक बनेका छन्, पत्रकार बनेका छन्, डेस्कहरूमा छन्, रिपोर्टरहरू बनेका छन् र यसरी अक्षरहरूमाथि उनीहरूको पनि अधिकार हुनु, उनीहरूको पनि एक्सेस हुनु यो अहिलेको सबभन्दा उपलब्धिको कुरा हो। तर अब महत्त्वपूर्ण कुरा के भने त्यो अक्षरलाई खेलाउनु भनेको बन्दुक खेलाउनुभन्दा पनि खतरनाक छ। जस्तो बन्दुकलाई या बमलाई उचित ठाउँमा खेलाइयो भने त्यसले काम गर्छ, ठुल्ठुला पहराहरूलाई फोडेर सडक बनाउन सकिन्छ, कुलोहरू खन्न सकिन्छ, तर त्यसलाई मानव बस्तीमा लगेर पड्काइदिने हो भने त्यसले विध्वंस गर्छ। त त्यो अक्षर खेलाउनेहरू पनि त्यत्तिकै संवेदनशील र जिम्मेवार हुनुपर्छ। अब कतिपय अवस्थामा हामी के देख्छौँ भने श्रमजीवीकै छोराछोरीहरू छन्, तर उनीहरूले पत्रिकामा जुन ढङ्गले समाचार बनाउँछन्, लेख लेख्छन्, त त्यसले चाहिँ उनीहरूको आफ्नो सामाजिक वर्गलाई त्यति हित गरिराखेको हुँदैन। किनभने अहिले पश्चिमका अति विकसित देशहरूले एउटा कस्तो अवधारणा ल्याएका छन् भने यो आइडियाज भन्ने कुरा, विचार भन्ने कुरा पनि म्यानुफ्याक्चर गर्न सकिन्छ, आइडिया पनि म्यानुफ्याक्चर गर्न सकिन्छ भन्ने ढङ्गले आफ्नो विचारलाई ल्याइरहेका छन्। र उनीहरूको चिज चाहिँ सबैभन्दा श्रेष्ठ, उनीहरूको सभ्यता सबभन्दा श्रेष्ठ, उनीहरूको खोकाइ, उनीहरूको बोलाइ, उनीहरूको सबै कुरा चाहिँ संस्कृति उन्नत हो। हाम्रा तेस्रो विश्वका श्रमजीवी वर्गका ब्याकग्राउन्डबाट आउने पत्रकारहरूले त्यो चिजलाई बुझ्नुपर्छ, किनभने उनीहरूले लेखेका कुराले बडा दूरगामी प्रभाव पारिराखेका हुन्छ। जस्तो सबभन्दा खतरनाक कुरो त के छ भने यो विचारको गहिराइबाट नबुझ्नेहरू, आफ्नो वर्गप्रति इमान्दार नबनेकाहरूले के गर्छन् भने उत्तेजनात्मक समाचारहरू खोज्छन् र त्यसले परिवेशलाई लुकाइदिन्छ। परिवेशबाट काटिएको एउटा उत्तेजनात्मक समाचार पस्किदिने। जस्तो हाम्रै भित्र पनि अहिले माओवादीकै भित्रबाट पनि कसैले एउटा उटपट्याङ कुरा गरिदियो भने त्यसलाई चाहिँ पत्रिकाले बेसरी उचालेर लैजान्छ। तर कसैले एउटा गम्भीर कुरा गरिराखेको छ देशको बारेमा, समाजको बारेमा, आफ्नो सामाजिक वर्गको बारेमा भने त्यसलाई क्यारी गर्दैन। होइन, अर्को भन्नुहोस् न, त्यो त लु बुझेकै कुरा हो, त्यो त भन्छ विचारको कुरा। जस्तो पत्रकारहरू हामीलाई भेट्न आउँछन्, हामीले अहिले वैचारिक कुरा गऱ्यो भने होइन त्यो त ठिकै छ दाइ, दाइको राम्रो छ, तर झगडा चाहिँ के हो त्यहाँ परेको चाहिँ त्यहाँ भन्ने समाचार आउँछ। त स्वाभाविक रूपमा पढ्न साथ पहिलो इम्प्रेसन के हुन्छ भने कस्तो महिला रहेछन्, कति खराब महिला रहेछन् जसले आफ्नै नानीलाई मारिन्, शिशुलाई मार्न बाध्य बने। त त्यो परिवेश चाहिँ लुकाइदिन्छ। ग्लास छ तर त्यो ग्लास केमा छ, कसरी अडिएको छ त्यो कुरा छैन, परिवेश लुकाइदिन्छ। त्यसैले प्रगतिशील पत्रकारहरूले, प्रगतिशील कलमका सिपाहीहरूले परिवेशलाई आलोकित गर्नुपर्छ। के परिवेशमा त्यो घटना घटेको छ, त्यसको अगाडि पछाडि के छ, त यो प्रयत्न गर्नुपर्छ भन्ने मलाई लाग्छ। र रामेछाप यतै उताको उतै तै पनि टक्कर लिने त्यहाँ सक्रिय भएकोले पनि सम्भवतः त्यहाँ विकासमा त्यति ध्यान पुगेको छैन। र अहिले पनि के लाग्छ त भन्दा क्षेत्रीय रूपमा हेर्ने हो भने घोर असन्तुलन देखिन्छ विकासको। यो भागलाई चाहिँ रिप्रेजेन्ट गर्ने कोही पनि छैन, हामी गएर भन्ने ठाउँै छैन कोही पनि। गण्डकको अब यो कुरा त्यति राम्रो त नसुनिएला, तर अहिले झन् यो सरकार बनाइसकेपछि त गण्डकको एउटा भागका मात्रै मान्छेहरू चाहिँ सबभन्दा बढी सबै ठाउँमा चाहिँ हाबी भए जस्तो देखिन्छ। त त्यसले रिप्रेजेन्ट गरिरहेका छैन। हाम्रो रामेछाप, ओखलढुङ्गा, सोलुखुम्बु आदि जस्ता जिल्लाहरूले कहीँ पनि प्रतिनिधित्व पाइरहेका छैन। त्यो स्थितिमा रामेछाप पोस्टले केवल रामेछापको मात्रै होइन, त्यो सम्पूर्ण भेगलाई चाहिँ को आवाज उठाएर सहरसँग त्यसलाई जोड दिनुपर्छ र गाउँ र सहरलाई जोड्नका निम्ति अनि यहाँ सहरमा आएर बसेका त्यहाँका मान्छेहरूलाई आफ्नो त्यो जन्मेको ठाउँप्रति केही न केही वफादार बनाउनका निम्ति पनि यसले भूमिका खेल्नेछ। र सबभन्दा बढी कुरा त यसले वैचारिक रूपमा आफ्नो सामाजिक वर्ग जसको हित गर्नुपर्ने हो त्यसको पक्षमा यो दह्रोसँग उभिँदै आएको छ र भावी दिनमा यो अझ सशक्त बनेर, किनभने अहिले त अब यो सानो छ, साइज पनि यसको सानो प्रेसमा छापिन्छ, थोरै मान्छेले काम गर्नुहुन्छ। अब ठुला ठुला मिडियाको अगाडि, चमक धमकको अगाडि त यसको केही लाग्दैन। तर त्यसमा पनि हामीले प्रयास गर्नुपर्छ, किनभने अलिकति कम्पिटिसन दिनैपर्छ हामीले पनि। गुण छ तर गुण हुँदाहुँदै रूपको पनि अलिकति रूपलाई पनि बढाएर लैजानुपर्छ। जस्तो हामी गीत सङ्गीतमा देख्छौँ नि त, अब पुँजीपतिहरूका चाहिँ ठुल्ठुला लोक सङ्गीतलाई चाहिँ आधुनिक संसारमा लिएर आएर जब गायक गाउँदाखेरि बब मार्ले आफू पनि प्रख्यात भए, तर उनको गीतहरू पनि संसारभरि बज्यो र उनी मर्दाखेरि 10 लाख मलामी थिए। र सम्भवतः बहुत कम मान्छेलाई चाहिँ त्यो मलाम त्यस्तो सम्मान प्राप्त हुन्छ। त्यस्तै भूपेन हजारिका, उनको पछिल्लो जीवन जे भए पनि भूपेन हजारिका आसामका एकजना गायक हुन् र कवि पनि हुन्। त उनी मर्दाखेरि जस्तो मलामीको सङ्ख्या भारतमा कोही मर्दा पनि भएको छैन, त्यति ठुलो चाहिँ मलामीको सङ्ख्या भयो। त्यसैले हाम्रै आवाजहरूलाई पनि, हाम्रै सामान पनि कमसल छैन। हामी यो हिंताबाट मुक्त हौँ कि हामीले जुन सामाजिक वर्गका कुराहरू गर्छौँ, जुन मार्क्सवादको कुरा गर्छौँ, त्यो त्यस्तो अगतिलो चिज होइन। त्यसलाई हामीले सारलाई पनि रूपलाई पनि बेसरी चाहिँ राम्रो बनाएर जनताको अगाडि लैजाने, जनताको अगाडि प्रस्तुत गर्ने प्रयास गरौँ र त्यस काममा यो रामेछाप पोस्ट सफल रहोस्। यसको सफलताको शुभकामनासहित।
सहकर्मी सहयोगिता मित्र युवराजी, उपस्थित सबै मञ्चमा आसीन महानुभावहरू,
र समग्र पत्रकार जगत, आज रामेछाप पोस्टको यो कार्यक्रममा मलाई जुन एउटा यो अवसर प्रदान गर्नुभएको छ, सबभन्दा पहिले म हार्दिक धन्यवाद दिन चाहन्छु। सूत्रमा मैले धेरै लामो कुरा राखिरहेको छ। हरेक मान्छेबाट असल व्यवहारको खोजी गरिरहेछ नेपाली जनताले। पार्टीभित्र असल मान्छेको खोजी गरिरहेछ आज नेपाली जनता। यसको अर्थ नेतृत्वको खोजीमा छ, असल नियत बोकेको नेतृत्वको खोजीमा छ। मैले बुझेको, यदि मेरो गलत छैन भने मैले पार्टी परै राखेर भन्दा पनि मलाई त्यस्तो लाग्छ, आज नेपाली समाज त्यसको खोजीमा व्यग्र प्रतीक्षामा छ। हामी के भएछौँ? 7 सालमा प्रजातन्त्र आयो। 7 सालदेखि 15 सालसम्म नेपालको राजनेतृत्वले कुशल व्यवस्थापकीय क्षमता देखाउन सकेन। महेन्द्रले निरङ्कुशता लाग्न पुगे। 30 वर्ष जनता लडे, 46 सालमा बहुदल आयो, फेरि कुशलतापूर्वक बहुदलवादीहरूले व्यवस्थापन गर्न सकेनन्। त्यसको एउटा विद्रोहको अर्को श्रृङ्खला सुरु भयो। त्यो पश्चात फेरि अर्को राजा ज्ञानेन्द्रको अर्को निरङ्कुशताले राज गर्यो। फेरि जनताले साथ दिए सडकमा, फेरि जनताले जिते, राजतन्त्र हार्यो, सामन्तवाद हार्यो, फेरि जनताकै प्रतिनिधिलाई शासन सत्ता सुम्पिएको, फेरि व्यवस्थापकीय क्षमता यो जनताका प्रतिनिधिहरूले देखाउन सकेनन्, संविधान बन्न सकेन, मुलुकका सबै प्रक्रियाहरू अवरुद्ध हुँदै गए। यसबाट के प्रमाणित हुन्छ भने व्यवस्थापकीय क्षमतामा नेपालको राजनेतृत्व लोकतन्त्र अथवा परिवर्तनको पक्षमा उभिएको नेतृत्व अवसर पाए पनि सक्दैन। दुनियाँले यो बुझिरहेछ। मलाई लाग्छ यो एउटा साँचो यथार्थ हो। कसलाई पर्छ छोड्नुहोस्, जसलाई परे पनि परोस्। अर्को दोस्रो कुरा भनेको भ्रष्टाचारको नियन्त्रण। जबसम्म हामी करप्सनको कन्ट्रोल गर्न सक्दैनौँ, नेपाल बनाउन सक्दै सक्दैनौँ। त्यो करप्सनको अन्त्य राजनीतिक दलहरूबाट हुनुपर्छ। जब राजनीतिक दलहरू अपारदर्शी हुन्छन्, राजनीतिक दलका हिसाब किताब कहीँ बुझाउनु पर्दैन, राजनीतिक दलहरूले जे पनि गरे हुन्छ, कुनै संयन्त्रहरू नियन्त्रण गर्न सकिँदैन। दलीय सिस्टममा दल बलियो, दल पारदर्शी, दल स्वच्छ हुनुपर्छ। दलका निकायहरू सबभन्दा धेरै ट्रान्सपरेन्सी हुनुपर्छ, तब मात्रै अरू सम्पूर्ण निकायलाई कन्ट्रोल गर्न सक्ने तागत राख्छन्। जब हामीभित्र यहीँनिर समस्या छ। चीनका फेदीमा 12वटा बस्ती छन्, नेपालका फेदीमा 8वटा बस्ती छन्। हिमाली क्षेत्रमा 8वटा बस्ती र 12 बस्तीको बिचको सुरुङ मार्गलाई साहसका साथ अगाडि बढाउँ त एकाधिकार भारतको व्यापारलाई हामी चुनौती दिन सक्छौँ र त्यो ब्यालेन्समा मुलुक चलाउन सक्ने तागत निर्माण गर्न सक्छौँ भने विकासको ढोका खुल्छ कि खुल्दैन? परराष्ट्र नीति पनि एउटा विकासको बाधक रहेछ। छिमेकी राष्ट्रहरूको कोअपरेसन त्यसको बाधक रहेछ भने त्यहाँबाट यसको स्टार्ट गर्नु पर्ला नि। देशको अर्को चिज संसारमा हाइट नाप्ने 5वटा चिज छन्: education, health, economics, quality of life र पोलिटिकल इन्भाइरोमेन्ट। एजुकेसनमा फिनल्यान्ड, हेल्थमा जापान, इकोनोमिक्समा सिङ्गापुर, क्वालिटी अफ लाइफमा नर्वे र पोलिटिकल इन्भाइरोमेन्टमा स्विडेन। नेपाल टप 100 भित्र कहीँ पनि छैन। भ्रष्टाचारको 139औँ नम्बरमा। आज 92,93,000 विद्यार्थी स्कुल जान्छन्। नेपालीहरूको दिमाग मिडिया होस् कि राजनीति होस्, नेगेटिभबाट सुरु हुन्छ। मैले यो मिडियालाई आरोप लाउन खोजेको होइन, त्यो मिडियाको बाध्यता होला। राम्रो कामको खुलेर प्रचार गर्न सक्ने र त्यसको बजार अहिले छँदै छैन। जसले राम्रो गर्यो ऊ चाहिँ साइडमा हुन्छ, कर्नरमा हुन्छ। जसले ध्वंस गर्छ ऊ चाहिँ सबभन्दा बढी चर्चामा हुन्छ। प्रमोट हामीले त्यहाँ गर्छौँ। यो चिन्तनलाई कसरी परिवर्तन गर्न
पुगेर यसले आफ्नो विकास र आफ्नो देउतसँग सैद्धान्तिक र वैचारिक कुरोहरूलाई जनताको बिचमा पुर्याउने काम गरेको छ। त्यस कारणले यसको सफलता होस् भन्ने कामना गर्दछु। हस्, धन्यवाद।
टिचर थिएँ। मैले पढाएको एउटा विद्यार्थीले, दुईजना विद्यार्थीले गाउँघरको खबर लेखे। त्यो खबर चाहिँ गाउँघर टोलमा के के भइरहेछ सार्वजनिक स्थलमा एउटा लेखेर टाँग्ने काम गर्ने। त्यो काम गरिरहँदा ती गाउँकै मान्छे जो आफूलाई पञ्चायतको ठेकेदार भन्थे, त्यति बेला पुलिस पनि सजिलै थिएन, सायद पुलिस आउँथ्यो होला। म चाहिँ एज ए प्रशासक भएको हिसाबले, हेडमास्टर भएको हिसाबले मलाई आएर कुरा लगाएका थिए। के कुरो लगाएको थिएँ भन्दाखेरि यी केटाहरू बदमास छन्, यिनीहरूले गाउँभरिको समाचार लेखेर टाँसिदिन्छन्, यसलाई कारवाही गर्नु पर्यो भनेर भन्थे। मलाई अहिले यति बेला यो याद आउँछ। राजनीतिक स्वाधीनताको क्रममा आज त्यो रामेछाप पोस्टले त्यो रामेछापको अँध्यारो भागलाई, धेरैजसो पिछडिएको भागलाई, जनताका अमुक आवाजहरूलाई सहरसम्म जोड्नका लागि मोफसलको पत्रकारिता जुन गर्यो, त्यसको लागि रामेछाप पोस्टकोलाई हामी बधाई दिन चाहन्छौँ। र अर्को कुरो चाहिँ फेरि यो रामेछापको पत्रकारितासँग केही जोडिएका छन्। पत्रकारिता यो अक्षरको माध्यमद्वारा अमुक आवाज अथवा आवाजविहीन अक्षरको आवाज आइरहेको छ, सहरसँग जोडिरहेको छ र यसलाई चाहिँ अझै विस्तृत गरेर अझै अगाडि बढाउनुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यसमा सहयोग।
धन्यवाद रेशम चौलागाईज्यू। छ हाम्रो जीवनमा ढुक्छ। जबसम्म संस्कृतिलाई हामीले जोड दिन सक्दैनौँ, रूपान्तरणको पक्ष गाह्रो हुँदो रहेछ। हामीले देखेका छौँ बडे बडे क्रान्तिकारी नेताहरू पनि आफूसँग लड्ने सवाल, त्यो रोगबाट पत्रकारिता पनि विमुख हुन सकेको छैन। यो कुराहरू हामीहरू स्वीकार्छौँ, किनकि एउटा बहाव, एउटा लहर अघि नै पनि वक्ताहरूले बोलिसक्नु भएको छ। सनसनीपूर्ण न्युजको खोज गर्दा गर्दै
भोक कति तीव्र हुँदो रहेछ भन्ने अनुभूति, वास्तविक अनुभूति त्यतिखेर मलाई भएको थियो। हामी अखबार पढ्ने कन्डिसनमा थिएनौँ, तर काठमाडौँ बस्दा जस्तो जगजित सिंहको एउटा गजल छ, जो लोग दूर दूर रहते हैं उसे खुदा कहते हैं, जो लोग पास पास रहते हैं उसे बुरा कहते हैं भने जस्तो काठमाडौँमा हुँदा अखबार त्यति मिस गर्दैन थियौँ। मलाई लाग्छ त्यतिखेर रामेछाप पोस्ट यदि हाम्रो साथ हुँदो हो भने पनि अरू अखबारको कुरो छोड्नुहोस्, नेटको पनि इन्टरनेटको पनि त्यति एक्सेस थिएन। अखबार कति हामी मिस गर्दा रहेछौँ बाहिर हुँदा, मफसलमा हुँदाखेरि स्पेसली, त्यसको अनुभूति मलाई भएको थियो। रामेछाप पोस्ट छ, यो कुनै हाइपोथेटिकल कुरा होइन, मेरो भावनात्मक सम्बन्ध पनि छ दुई अर्थमा। एउटा रामेछाप त्यो ठाउँ हो जहाँबाट मेरा पुस्ताहरू माइग्रेट भएर तराई गएका थिए। दोस्रो, रामेछाप पोस्टको प्रकाशन सम्पादन गर्दै आउनुभएका विदुर ढुङ्गेलजी मेरो एउटा ब्लड रिलेसनभित्र अर्थात् भान्जा पनि पर्नुहुन्छ र जनयुद्धको एउटा पुरानो क्याडर म स्मरण गर्न चाहन्छु। मेरा अर्का शहादत प्राप्त भान्जा नेकपा माओवादी तत्कालीन माओवादीका कमान्डर रमेश। नेटबाट हामी पढ्न सक्छौँ, हामीसँग सबै त्यस्ता एभाइलेबल छन् मिडियाहरू, तर मिसन पत्रकारिता, वैचारिक पत्रकारिताको आफ्नो सिग्निफिकेन्स छ, इम्पोर्टेन्स छ। रामेछाप पोस्ट मलाई लाग्छ यो एउटा यस्तो रामेछापको निम्ति त यसले धेरै ठुलो काम गरिरहेको छ। यो अँध्यारोमा एउटा जुनकुरी जस्तो। वैचारिक पत्रिकाहरू भनेको साँच्चै कमरेड कार्ल मार्क्सले भने जस्तो एउटा वैचारिक सेना पनि हुन्, एउटा कलम जसले शासकलाई हल्लाउन सक्छ, त्यो औकात राख्न सक्छ। First man always talk about ideology, second man always talk.
कलम चलाए बापत समग्र रामेछापले र सिङ्गो देशले त्यसको फाइदा पाएको छ। त्यो फाइदा पाएको जो मान्छे हो, हामीले जसले सूचीकृत गरेर, हामीले जसले जुन रामेछाप पोस्टले सूचना सम्प्रेषण गरेर जुन किसिमको फाइदा भएको छ, त्यो फाइदा भएको मान्छेको उपस्थितिमा हामीले चाहिँ मेरो व्यक्तिगत तर्फबाट भन्दा उहाँलाई नै प्रमुख अतिथि बनाउन पाएदेखि अझ यो कार्यक्रमले सुन्दरता पाउँथ्यो भन्ने मलाई लाग्छ। यो मेरो व्यक्तिगत कुरा हो। तपाईँ।
कतिपय अवस्थामा तितो अनुभूति पनि गरेको छु। विचारहरू प्रभावित गरिरहँदा पनि कैयौँ समय व्यक्तिहरूलाई जोडिँदो रहेछ, जसको कारण त्यसको मार एउटा लेखकले भोग्नु पनि पर्दो रहेछ। त्यसको कैयौँ उदाहरण साथीहरूले भोगिरहनु भएको छ। दोस्रो प्रसङ्ग मैले यहाँ पनि जोड्नु पर्दछ, मलाई ठाउँ दिइरहँदा विचारका प्रवर्तक साथीहरूले मेरो लगानीमा यो पोस्ट चल्यो भनेर पनि आरोप प्रत्यारोपहरू भोग्नु पर्यो। यो मैले नजिकबाट निहालिरहेको छु।
म यहाँहरूलाई के विश्वस्त दिलाउँछु भने मैले लगानी गरेर पत्रिका चलाउने होइन, मैले आफूले जे जानेको छु, जे बुझेको छु, ती विचारहरू प्रस्तुत गरेर सहयोग गर्ने टिमको एउटा सदस्य मात्रको रूपमा म रहेको छु। यसर्थ मलाई यस मञ्चमा हुर्काउनका निमित्त, मेरा विचारहरू प्रभावित गर्नका निमित्त रामेछाप पोस्टले दिएको योगदानप्रति म रामेछाप पोस्ट परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा निश्चय।
नभए धनाढ्य वर्गहरूको खल्तीबाट प्राप्त हुने लगानीबाट अखबार निकाल्नुको मजा र आफैले दौडधुप गरेर पसिना बगाएर झोलामा पत्रिका बोकेर मित्रहरूलाई दिँदै हिँड्नु र ससाना 2-4 सयका विज्ञापन पठाउँदै हिँड्नुको पीडा, यो पीडाको एउटा साथी विद्युतजीसँग म पनि छु। मैले रामेछाप पोस्टका आरम्भका दिनहरूमा केही समाचार, केही लेखहरू र केही विचारहरू दिएर सहयोग गर्ने अवसर पाएको थिएँ। नेपालको र हाम्रो विडम्बना नै भन्नुपर्छ, राजनीतिक आन्दोलन कहिले जम्ने कहिले टुट्ने फुट्ने हुँदै जाँदा हाम्रो भाग पनि अलग अलग पर्यो र पनि विनोदजीले आज सम्झिनु भएको छ। यो छोइछिटोको युगमा आफैले बनाएको घर आफैले आगो लगाएर खरानी तापेर आनन्द मानेर बसेका मान्छेहरूको बिचबाट उहाँले मलाई एउटा पुरानो साथीको नाताले जुन यहाँ बोलाएर बनाएर भारी बोकेरै बस्ने जिम्मा पाए जस्ता मान्छेहरूको जिल्लाको नामबाट रामेछापको श्वेत इलाकाबाट एउटा लाल इलाका, जुन रामेछाप नेपालको साहित्य, कला, संस्कृति, राजनीतिक इतिहासमा सबभन्दा पहिला नाम नलिई कसैले छुटै पाउँदैन, त्यस्तो जिल्लाको नामबाट निस्किएको रामेछाप पोस्टले रातोपनलाई, त्यहाँका काम गरेर खाने दुखी मान्छेका आवाजहरूलाई, त्यहाँका अत्यन्त कष्टप्रद जीवनहरूलाई आफ्नो विषयवस्तु बनाउन छाडोस् र निर्भीकतापूर्वक मैले भन्नै पर्छ, यति बेला नेपालको वर्गीय आन्दोलन खण्डित भएको छ र एउटा नयाँ वर्ग उदाएको छ। वर्ग सङ्घर्षको बिचबाट आएको वर्ग नयाँ वर्ग रूपान्तरण भएको छ र।
बढिराखेका छौँ भनेर जुन खालको गुनासो त्यहाँ हामीले सुन्न पाएका थियौँ। र मलाई लाग्छ सायद यो पत्रिका पनि त्यो गुनासोभन्दा बाहिर छ जस्तो मलाई लाग्दैन। त्यसैले गर्दाखेरि।
जिल्लाको मात्रै नभएर राष्ट्रिय भरकै नै कुनै कुनै त्यहाँको जुन के अरे जुन खबरहरू अथवा जुन देशमा विभिन्न घटनाहरू घट्ने अथवा त्यसको चाहिँ यो जुन पत्रिकाको मार्फत चाहिँ जुन बाहिर ल्याउने काम गरिरहेको छ। त्यसैले गर्दा पनि हामीले यो पत्रिकालाई चाहिँ राम्रोसँग चलाउनु पर्ने बाध्य पनि छ, किन उसको जुन के अरे आर्थिकमा पनि अलिक कमजोर भएको हुनाले यो अरू सबै साथीहरूले पनि सहयोग गरेर अथवा यो जुन पत्रिका चाहिँ सफलता होस् भन्ने।
मित्रहरू, नेपाल पत्रकार महासङ्घका महासचिव, क्रान्तिकारी पत्रकार सङ्घका संयोजक, पत्रकार मित्रहरू र यो कार्यक्रममा उपस्थित सबै रामेछाप पोस्टलाई माया गर्नुहुने, रामेछापबाट आउनुभएका र अन्यत्रका सबै मित्रहरूमा म मेरो तर्फबाट सबभन्दा पहिला हार्दिक अभिवादन पेश गर्न चाहन्छु। अब सञ्चालक मित्रले अलिकति जिम्मेवारी दिनुभएको छ मलाई, तर म त्यो जिम्मेवारी बोक्न असमर्थ छु अहिले, किनभने समयको चाप छ र त्यो मनस्थितिमा म छैन पनि। पूर्व वक्ताहरू, महत्त्वपूर्ण वक्ताहरूले सुरुमा आफ्नो भनाइहरू राख्नुभएको छ, कतिपय यहाँबाट गइ पनि सक्नुभएको छ। मैले धेरै बोल्न चाहन्न। रामेछाप पोस्टको बारेमा मेरा केही बुझाइहरू मैले यही पत्रिकाको यो अङ्कमै छ, 11वटा बुँदामा मैले लेखेको छु। त्यहाँ फुर्सद भए राम्रो लागे पढ्नु हुन मेरो अनुरोध छ। रामेछाप पोस्टको बारेमा मैले गर्न सक्ने जस्टिफिकेसन त्यही हो। तर छोटोमा मैले दुईटा कुरा भन्न चाहन्छु रामेछाप पोस्टको विशेषता। रामेछाप पोस्ट यो चाहिँ हो भन्ने मेरो आफ्नो मूल्याङ्कन के हो भने, सबभन्दा पहिला रामेछाप पोस्ट म क्रान्तिकारी नै त भन्दिनँ, तर एउटा प्रगतिशील पत्रिकाको रूपमा रामेछापमा स्थापित छ। यो मान्यतालाई रामेछापको मूल ट्रेन्डसँग जोडेर हेरिनु जरुरी छ भन्ने मलाई लाग्छ। रामेछाप आफैमा एउटा सामान्यतया प्रगतिशील र विशेषतः क्रान्तिकारी विशेषता भएको एउटा जिल्ला हो। सुरुमै मैले तिनलालको जिल्लाको रूपमा यसलाई भने, सबैले त्यसलाई सम्झिनु भएको छ भन्ने मलाई लाग्छ। र त्यो रामेछापको मूल ट्रेन्डलाई रामेछाप पोस्ट साप्ताहिकले सम्बोधन गर्ने गरेको छ र त्यसलाई समात्ने गरेको छ। त्यो कुरालाई मैले अभिनन्दन गर्न चाहन्छु। त्यो स्पिरिट अरू परिष्कारसहित अगाडि बढोस्, नारा होइन, आवश्यक परेको बेलामा प्रगतिवाद, प्रगतिशीलता र क्रान्तिकारिताको वकालत गर्न रामेछाप पोस्टले आफूसँग भएको साधन स्रोत र आफूसँग भएको सिपलाई स्थानलाई उपयुक्त ढङ्गले त्यसलाई प्रदान गरोस् भन्ने म अपेक्षा गर्न चाहन्छु र मलाई विश्वास छ त्यो दिशामा रामेछाप पोस्ट अगाडि जानेछ। दोस्रो कुरा, रामेछाप पोस्ट जस्ता सामान्य अनुहारमा सामान्य आकारमा निस्कने, कोठाभित्रबाट केही साथीहरूको मेहनतमा निस्कने पत्रिकाहरूको बडो दयनीय हालत छ अहिले। र कैयौँ पत्रिकाहरू यो लाउरे ससुराली घाँसको घर जस्तो पनि होइन, बेला बेलामा झुल्किने र अधिकांश समय अनुपस्थित हुने स्थितिमा छन्। अधिकांश रामेछाप पोस्टको साइजको, रामेछाप पोस्टको लगानीको अथवा रामेछाप पोस्टको जनशक्तिका पत्रिकाहरू। तर एउटा खुसीको कुरा के छ भने, हुन त यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूले नै यसको राम्रो विश्लेषण गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। पत्रकारितामा नेतृत्व गरेको लामो समय त्यसमा अनुभवले समृद्ध भएका साथीहरू यहाँ हुनुहुन्छ। तैपनि मेरो आफ्नो विश्लेषणमा रामेछाप पोस्टको एउटा असाध्यै सुन्दर पक्ष के हो भने, मैले अस्ति हिसाब गरेको थिएँ, एक वर्षमा हुने सरदर हप्ताहरूमा अधिकांश हप्ता रामेछाप पोस्ट साप्ताहिक प्रकाशित भएको छ। सरदरमा 47 देखि 48 हप्ता रामेछाप पोस्ट वर्षमा प्रकाशित हुने गरेको रहेछ। त्यसकारणले रामेछाप पोस्टको निरन्तरताको पक्ष चाहिँ असाध्यै सुन्दर पक्ष हो भन्ने मलाई लाग्छ। र रामेछाप पोस्टले जसरी निरन्तरता दिएको छ त्यसमा अलिकति गुणको पक्ष, त्यसमा अलिकति आकर्षणको पक्षलाई पनि यसले थप्न सक्यो भने मेरो विचारमा रामेछाप पोस्ट चाहिँ रामेछापको एउटा राम्रो पत्रिकाको रूपमा स्थापित हुनेछ। मैले त्यहाँ लेखेको पनि छु, रामेछाप पोस्टले अन्तर्राष्ट्रिय समाचारहरू प्रेषण गरेको छ, राष्ट्रिय समाचारहरू प्रेषण गरेको छ, तर रामेछाप पोस्टले स्थानीयतालाई कहिले पनि छोडेको छैन। बाई नेम नै यो स्थानीय देखिन्छ, तैपनि आकाशमा उड्दाखेरि पनि बुढी औँलाले, खुट्टाको बुढी औँलाले भए पनि आफ्नो जमिनलाई चाहिँ छोइराख्ने, जमिनलाई माया गरिराख्ने एउटा विचित्रको सौन्दर्य शास्त्र जस्तो लाग्छ मलाई यो रामेछाप पोस्टमा देखिन्छ।
केन्द्रीय समितिको तर्फबाट रामेछाप पोस्ट सातौँ वार्षिक उत्सव समारोह गर्ने अवस्थासम्म आइपुगेको छ। यसको लागि हार्दिक आभार व्यक्त गर्दै, खुसी व्यक्त गर्दै बधाई दिन चाहन्छु र अझ उत्तरोत्तर तपाईँहरूको प्रगतिको कामना गर्न चाहन्छु। मलाई सम्झना छ, 55-56 सालतिर विदुरजीले जनादेश साप्ताहिकमा हामी काम गर्थ्यौँ। समाचारहरू रामेछापका र आसपासका समाचारहरू लिएर जनादेशमा आउनुहुन्थ्यो। त्यो बेलादेखि अहिलेसम्म हेर्दाखेरि विदुर ढुङ्गेल वास्तवमा त्यत्तिकै सक्रिय, त्यत्तिकै मेहनती र त्यत्तिकै वर्गप्रतिको प्रतिबद्ध योद्धाको रूपमा हामी देख्छौँ। उहाँ सडकमै सानो झोला बोकेर हिजो पनि हिँडिरहनु भएको हुन्थ्यो, आज पनि हिँडिरहनु भएको हुन्छ। कतिपय मान्छेहरूको वर्गीय रूपमा फेरिए होला, मान्छेहरूको हिजो चप्पल मात्रै लाउनेहरू जुत्ता लाउन सक्ने भयो होला, गाडी चढ्न सक्ने भयो होला, के भयो होला। त्यस्तो अवसर पनि खासै विदुर ढुङ्गेलले पाएको देख्दैन मैले यो आन्दोलनबाट। तर पनि सर्वहारा वर्गप्रतिको निष्ठा प्रतिबद्धताले नै होला, उहाँको विचारप्रतिको निष्ठताले होला, वास्तवमा यो पत्रिकालाई उहाँले चाहिँ पछि पत्रिका सुरुवात गर्नुभयो, अन्य पत्र पत्रिकामा पनि काम गर्नुभयो, गर्दै आउँदा आजसम्म 7 वर्षसम्म रामेछाप पोस्टलाई पनि निरन्तरता दिन सक्नु भएको छ। र हेर्दाखेरि रूपमा ठुल्ठुला पत्रिकाहरूसित सँगै रामेछाप पोस्ट राख्दाखेरि यहाँ पनि अगाडि दुईवटा, एउटा ठुलो पत्रिका छ, रामेछाप पोस्ट पनि सँगै छ। तुलना गर्दाखेरि रूपमा केही पनि देखिँदैन होला, तर गुणमा हेऱ्यौँ भने रामेछाप पोस्ट साँच्चै त्यो भित्र धेरै ठुलो चिज छ भन्ने हामीले बुझ्न सक्छौँ। यतिखेर मिडिया भनेको, सञ्चार माध्यमहरू भनेको, मार्क्सले पनि भन्नुभएको थियो, पत्र पत्रिका भनेको जनताको बौद्धिक सेना हुन् भनेर। र यतिखेर आउँदाखेरि त झन् सबभन्दा ठुलो शक्ति जनताको चेतना निर्माण गर्ने, जनताको विचार निर्माण गर्ने सबभन्दा ठुलो शक्ति भने मिडिया हुन्। र मिडिया हामीले किन चलाउँछौँ? समाजमा भएका जसका पनि जे पनि सबै कुरा जे जे छन् सबै लाने मात्रै भनेर चलाउँदैनौँ, केही उद्देश्य हुन्छ। त्यो मिडिया चलाउनुको उद्देश्य विदुर जस्ता मान्छे जो सर्वहारा वर्गप्रति प्रतिबद्ध छन्, जो देश र जनताको मुक्तिपूर्ण स्वतन्त्रताप्रति प्रतिबद्धता छन्, त्यस्ता मान्छे विचारमा धेरै माथि उठेका मान्छेले मिडिया चलाउनुको उद्देश्य यहाँ चाहिँ भएका जे जे चिज सबै दिने होइन, राम्रा चिज दिने, राम्रो विचार दिने, सबभन्दा जनतालाई परिवर्तन गर्ने, क्रान्तिकारी गर्ने विचार के हो त्यो खोजी खोजी जनतालाई दिनको लागि नै मिडिया चलाउनु भयो भन्ने मैले बुझेको छु।
धेरै पहिलादेखि आन्दोलनको विभिन्न चरणहरूमा हामी एउटा पत्रकारिता पेसामा लाग्यौँ र हामीले देश र जनताको पक्षमा निरन्तर रूपमा कलम चलाइरह्यौँ। तर हामीलाई अहिले के लाग्छ भने धेरै चाहिँ पत्रकारहरू, यो मुलुकका चाहिँ जति पनि पत्रकारहरू जो कलम चलाइरहेछन् ती मान्छेहरू अहिले चाहिँ यो समाजप्रति जिम्मेवार छ कि छैनन्, यो मुलुकप्रति जिम्मेवार छ कि छैनन् भन्ने चाहिँ अहिले सबैभन्दा पेचिलो प्रश्न चाहिँ हामी क्रान्तिकारी पत्रकार भन्नेहरूसँग चाहिँ उभिएको छ। यतिखेर मुलुक यस्तो यस्तो सङ्क्रमण कालमा छ, तर हामी नेपालका सञ्चारकर्मीहरू अहिले मुलुकलाई एउटा सही निकासतिर लैजान भन्दा पनि मुलुकलाई चाहिँ एउटा विखण्डनतिर लैजानको लागि राजनीतिक दलहरूको बिचमा ठुला ठुला अन्तर्विरोधहरू सिर्जना गरिदिएर मुलुकलाई एउटा असफल राष्ट्रको रूपमा लैजान कति केही पत्रकारहरू, केही मिडिया हाउसहरू चाहिँ लागेका छन् कि भन्ने हामीलाई आशंका लागेको छ। तर हामीले यतिखेर चिर्नुपर्ने कुरा पनि यही छ, हामी जो एउटा मुलुक र जनताप्रति जिम्मेवार भएर जो कलम चलाइरहेका छौँ र हामी काम गरिरहेका छौँ, हामी पत्रकारहरूले यतिखेर चाहिँ मुलुकलाई एउटा सही निकास दिनको लागि हामीले समाचारहरूमा, हाम्रा विचारहरूमा, हाम्रा लेखहरूमा चाहिँ हामीले हाम्रा कुराहरू सम्प्रेषण गर्न जरुरी छ।
यसमा उभिएपछि केही त बोल्नै पर्छ। म प्रारम्भमै यो रामेछाप पोस्टको 7औं वार्षिक उत्सवको अवसरमा यो पत्रिकालाई यहाँसम्म ल्याइ पुर्याउने यो पत्रिकाका टिम, रामेछापका एउटा अग्रगामी विचार बोक्ने साथीहरू र सिङ्गो टिमलाई म बधाई दिन चाहन्छु। र अब पत्रिकाका दुःखहरूका बारेमा अहिले धेरै साथीहरूले भन्नुभएको छ र मैले प्रारम्भमै भन्नुपर्ने के भने नेपालमा धेरै पत्रपत्रिकाहरू छन्, तिनका उद्देश्यहरू, तिनका बाटाहरूका बारे मैले यहाँ भनिरहनै पर्दैन। र रामेछाप पोस्ट यस्तो हो जस्तै हामीले हेर्दाखेरि प्रत्येक जङ्गलका रुखका पातहरू हरियो देख्छौँ, तर त्यो वैज्ञानिक सत्य हुन्न। किनभने हामी नजिक गएर हेऱ्यौँ भने प्रत्येक रुखका पातहरू फरक जस्तै यो नेपालको पत्रकारिता क्षेत्रमा रामेछाप पोस्टको छुट्टै पहिचान छ भन्ने मलाई लाग्छ। र मूलत यसले एउटा परिवर्तनको पक्षमा यसले काम गर्छ भन्ने कुरा तपाईँहरू पाठक महोदय हामी सबैलाई थाहा छ। म यही भन्न चाहन्छु। र अब जो हाम्रो विदुर भाइ हुनुहुन्छ उहाँ साँच्चै अब हामी पनि झन्डै 25-26 वर्ष भयो यो पेसामा लागेको र हामी पत्रिका ओछ्याएरै सुत्थ्यौँ, हामी पत्रिका ओढ्थ्यौँ, समोसा खान्थ्यौँ र पत्रिका चलाउन कति दुःख छ। मान्छेहरूले अहिले कुरा गर्न धेरै सजिलो छ, राता सेता यहाँ धेरै कुराहरू भए। र म यति भन्न चाहन्छु, हिजोका कठिन दिनमा पनि विदुरका जस्ता दिनहरू थिए, आज उनका विचार, उनका बोली, उनका कर्म उस्तै छन् र कयौँ मान्छेहरू बरु फेरिएका छन्। र हिजो थोरै काम गर्ने मान्छेहरूले आज धेरै चर्का कुराहरू गरेका पनि हामी सुन्छौँ। तर जनताका पक्षमा तिनले कति कलम चलाए, तिनले के गरे, तिनका न्यायाधीश तपाईँहरू हुन्, मैले भनिरहनु पर्दैन। र यस मानेमा म यो सिङ्गो टिमलाई म एउटा परिवर्तनको पक्षमा, एउटा आवाजबिनहरूको पक्षमा कलम चलाउने एउटा जो पत्रिका छ र अहिले हाम्रो युवराजजीले यो लेख्न पनि भएको छ। मैले पनि म साप्ताहिक पत्रिका चलाउँछु, म आफै जनआह्वानको चाहिँ सम्पादक छु। शुक्रबार पत्रिका निस्किन्छ, मैले ढाँट्दिनँ, मेरा विचार र आस्था छन्, म मिसनमा विश्वास गर्छु। तर नेपालका धेरै पत्रकारहरू जो ठुला ठुला तिनीहरू आफूलाई वरिष्ठ भन्छन्, र ठुला व्यावसायिक पत्रकारिता गरेका भनेर ठुला ठुला कुरा गर्छन्, तर उनीहरूका व्यावसायिक भित्र ठुला ठुला मिसन छ र जो साँच्चै व्यावसायिक पत्रकारिता गरिरहेछ उनीहरू चाहिँ मिसन पत्रकारिताका चाहिँ दर्ज लगाउँछन्। उनीहरूलाई चाहिँ यो मिसन पत्रकारिता बनेको छ र हामीले भनेका छौँ आगो निभाउँदा फेरि दमकल प्रयोग गर्नुपर्छ। यहाँका कोटधारीहरू, काला कोटधारीहरू भन्छन् लेखकहरूले, हामी त्यसो भन्न चाहँदैनौँ। कसैले भन्छन् यो रेग्मी सरकार शक्ति पृथकीकरणको सिद्धान्त अनुसार भएन पनि भन्छौँ। हामीलाई पनि थाहा छ शक्ति पृथकीकरणको सिद्धान्त के हो, तर अहिले
यस पत्रिकाका सल्लाहकार धावा लामा, मेरा आदरणीय गुरु रेशम सर लगायत सम्पूर्ण अतिथिहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्दछु। हामीले रामेछाप पोस्ट एउटा यस्तो विषम परिस्थितिमा सुरु गऱ्यौँ र विगतदेखि पत्रकारिता सुरु, मेरो पत्रकारिताको सुरुवात कृष्ण सेनबाट, कृष्ण सेन नै हुनुहुन्छ मेरो पत्रकारिताको पहिलो गुरु। त्यसपछि कृष्ण सेनले मलाई रामेछापका एकजना मित्र दिनेश बस्नेतलाई चिनाइदिनु भयो र उहाँसँग दोस्रो गुरु उहाँले मलाई दोस्रो पाइला हिँडाउनु भएको छ। दुईजना दाइहरू, एकजना अब शहादत प्राप्त गर्नु भइसकेको छ युद्धमा। त्यसपछि निरन्तर उहाँको प्रेरणा, उहाँको सबै कुराले हामीलाई यो पत्रकारितामा अगाडि बढ्न अग्रसर गरायो। हामी आमूल परिवर्तनको महाअभियानमा सहभागी भयौँ। त्यही सहभागिताको क्रममा कृष्ण सेन लगायत अग्रजहरूसँग भेटघाट भएको थियो। त्यो अभियान हामीले 2052 सालदेखि नै सुरु गऱ्यौँ। त्यो अवधिबाट 52 सालदेखि लगभग विद्यालय तहदेखि नै पत्रकारिता र योसँग आन्दोलनसँग जोडिएको पात्र हौँ। विशेष गरी रामेछापमा एउटा आन्दोलनको, माओवादी आन्दोलनको सूत्रधारको रूपमा एउटा माओवादी आन्दोलन भित्राउने क्रममा हाम्रो परिवार सबैभन्दा अग्रणी परिवारको रूपमा थियो। यो आम आदरणीय दाईहरूलाई थाहा छ, सबैलाई थाहा छ। यसबाट कसैले नै कोही कसै अनभिज्ञ हुनुहुन्न। यो कुरा इतिहासले पनि पुष्टि गरेको छ, हाम्रो निरन्तरताले नै पुष्टि गरेको छ। हामी यो अभियानमा छौँ। त्यही अभियानको क्रममा रामेछाप पोस्ट आन्दोलनभित्र आउने उतार चढावको बिचमा एउटा अभियानमा हामी आफै कमजोर अवस्थामा पऱ्यौँ। त्यो स्थितिबाट गुज्रिँदै अहिले यो रामेछाप पोस्ट यहाँसम्म आइपुगेको छ। अहिले पनि रामेछाप पोस्ट आमूल परिवर्तनको पक्षधरता लाई अँगाल्छ। नेपालमा आमूल परिवर्तनसँगै अब आर्थिक परिवर्तनको एजेन्डालाई पनि यो पत्रिकाले अगाडि बढाउने लक्ष्य लिएको छ। हामी त्यही अभियान अन्तर्गत निरन्तर अगाडि बढेका छौँ। हामीले पत्रकारिता जति बेला सुरु गऱ्यौँ निरन्तरता दिएका छौँ। यो पत्रकारितालाई हामीले आन्दोलनकै रूपमा अगाडि बढाएका छौँ। यो रामेछाप पोस्ट आमूल परिवर्तनकारी शक्तिहरूको सहयात्री हो, यो आन्दोलनको सहकर्मी हो। तपाईँले यसैलाई यसरी नै बुझ्न सक्नुहुनेछ। हामीले यही ढङ्गले परिभाषित गर्छौँ र हामी त्यो परिभाषित गर्ने मात्रै होइन, हामी यो क्रममा प्रतिबद्ध छौँ। आज रामेछाप पोस्ट 7औं वार्षिक उत्सव मनाउने अवसरमा आइपुगेको छ। यो अवसरमा आइपुग्दाखेरि मैले केही मान्छेहरू नाम लिनै पर्ने हुन्छ, जस्तो कि मेरा आदरणीय दाई हुनुहुन्छ केदार गौतम, अशोक सुवेदी, कमल गौतम लगायत दानबहादुर घिसिङ, दिनेश बस्नेत लगायत थुप्रै थुप्रै रामेछापका मान्छेहरू हुनुहुन्छ, जसले यो पत्रिकालाई यहाँसम्म ल्याउनलाई एउटा महत्त्वपूर्ण टेवा दिएको छ। यो अवस्थामा जसरी आएको छ, अब यसलाई आगामी दिनमा हामी नयाँ ढङ्गले अझ अगाडि बढाउने र अझ फरक ढङ्गले यसलाई एउटा परिवर्तनको संवाहकका रूपमा रामेछाप पोस्टलाई रामेछापमा मात्रै केन्द्रित नगरेर हामीले आसपासका जिल्ला र देशव्यापी रूपमा लैजाने एउटा प्रण पनि गर्दछौँ। साथै अब विभिन्न राजनीतिक दलहरूलाई पनि समान दृष्टिकोणले हामीले भनिसकेका छौँ। हामीले पत्रकारितामा हाम्रो वर्ग छ, हाम्रो आस्था छ, हाम्रो निष्ठा छ, तर समाचारलाई हामीले कहिले वर्गभन्दा माथि राखेका छौँ। वर्गको हितभन्दा बाहिर नजाँदा नजाँदै पनि हामीले आम रूपमा समाचारलाई सबैलाई समान व्यवहार गरेका छौँ। यो तपाईँले पत्रिकाको 7 वर्षको दौरानमा तपाईँले हेर्दाखेरि पत्रिकाले आफ्नो त्यो गुणलाई कहिले पनि भुलेको छैन र आगामी दिनमा पनि भुल्दैन। यो प्रतिबद्धता व्यक्त गर्दै हामी अझ राजनीतिक दलहरूलाई एउटा विचारको संवादको हिसाबबाट अब राजनीतिक दलहरू लडाइँ गरेर होइन, झगडा गरेर होइन, संवादमा आउनु जरुरी छ। संवादमा आएर वार्ताबाट अथवा विभिन्न तरिकाबाट मुलुकलाई आर्थिक समृद्धिमा अगाडि लैजानु जरुरी छ। त्यो अभियानमा आगामी दिनमा रामेछाप पोस्टले महत्त्वपूर्ण भूमिका खेल्ने कोसिस गर्नेछ र भन्दै मेरा भनाइ।
बनाएको ए नखिच्नु न। ए भयो भयो भयो। फोटो क्या? के भिडियो खिचिराख्नु हुन्छ? हो हो।
त्यसले गर्दाखेरि चराचुरुङ्गी पनि आउँछन्, जङ्गली जन्तुहरू अरू अरू पनि आउँछन्, नदेखेको कुराहरू पनि देख्न सकिन्छ यहाँ। त्यसपछि किनभने पानी खानलाई आउँछ नि त तपाईँको, होइन? त्यसले गर्दाखेरि यसरी चाहिँ हामीले व्यवस्थापन गरेको छ। स्वास्थ्य रोपनी मध्ये स्वास्थ्य रोपनी अरू चाहिँ हामीसँग थुप्रै कुराहरू छ, पानी सङ्कलन गर्ने कुराहरू छ, होइन?